प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णालीका स्थानीय तहले आफ्नै पाठ्यक्रम बनाउन सकेनन्, विषयवस्तुमा स्थानीयपनको अभाव। सेवा सुविधा गाउँ पुग्दा पनि बसाइ सर्ने क्रम रोकिएन, खेतीयोग्य जमिन बाँझै राखी थातथलो छाड्ने प्रवृत्ति। आगलागीबाट ध्वस्त ताप्लेजुङको दोभान बजार पुनर्निर्माण सुरु, कोही विस्थापित नहुने गरी संरचना बनाइने। र पर्वत जिल्ला अस्पतालमा रगत अभाव, उपचारका लागि अन्यत्रै जानुपर्दा बिरामीलाई सास्ती। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा शनिबारदेखि सुरु भएको छ। नयाँ वर्ष सुरु हुने 4 दिन अघिबाट हुने बिस्केट जात्रा भक्तपुरमा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। जात्रामा तौमडी टोलमा रहेको प्यागोडा शैलीको 3 तले भैरवनाथको रथलाई दुई टोलका स्थानीयले आफआफ्नो टोलमा लैजान प्रयत्न गर्न तल्लो टोल र माथिल्लो टोलका स्थानीयले दुवैतर्फबाट तानातान गर्ने प्रचलन छ। यो नै जात्राको प्रमुख आकर्षण हो। अघिल्लो वर्ष कोरोना भाइरसको महामारीका कारण लकडाउन भएपछि बिस्केट जात्रा औपचारिक पूजामा मात्रै सीमित भएको थियो। यस वर्ष पनि भारतमा कोरोना महामारी दिनहुँ जसो बढेपछि सतर्कता अपनाउन भन्दै स्थानीय प्रशासनले जात्रा औपचारिकतामा मात्रै सीमित गर्ने निर्णय गरेको थियो। तर स्थानीयको चर्को दबाव र सर्वोच्च अदालतले पनि जात्रा नरोक्न आदेश दिएपछि स्वास्थ्य सावधानी अपनाएर जात्रा सुरु गरिएको हो। जात्रा सुरु हुने पहिलो दिनलाई ध्यो कब बिज्यागु अर्थात् भैरवनाथको रथ तल्लो टोलमा विराजमान हुने भनिन्छ। जात्रामा रथको अगाडि भागमा 6 र पछाडि भागमा 4वटा मोटा मोटा डोरीबाट रथ तान्ने गरिन्छ। जात्रा समयमै सम्पन्न गर्न दिउँसो 4 बजे रथ तान्न सुरु गरिएको थियो भने जात्रामा सहभागीलाई नगरपालिकाले मास्क वितरण गरेको थियो। भैरवनाथको रथलाई गहिटी टोलमा ल्याइसकेपछि जात्रा समापन हुने गर्छ। स्थापना कालको 2 वर्षभित्र सीके राउत नेतृत्वको जनमत पार्टीले शनिबार जनकपुर धाममा भएको प्रथम राष्ट्रिय महाधिवेशनको अध्यक्षमा सीके राउतलाई निर्विरोध निर्वाचित गरेको छ। जनकपुर धाम स्थित ऐतिहासिक रंगभूमि बाह्रबिघा मैदानमा उद्घाटन गरिएको महाधिवेशनमा सीके राउतले संगठन नभए व्यक्तिको कुनै अस्तित्व नहुने बताए। उनले एकजुट भई संगठनलाई सशक्त बनाउन नेता तथा कार्यकर्तासँग आग्रह गरे।
हमें उस संगठन पे सबसे ज्यादा ध्यान देना है। संगठन है तभी हम सब है, संगठन है तभी हमारा अस्तित्व है, संगठन के बिना हमारा कोई अस्तित्व नहीं है।
महाधिवेशनको उद्घाटन सत्रमा पार्टीको विधान पढेर सुनाइएको थियो। जनताको वास्तविक सार्वभौम सत्ता स्थापित गर्न, लोकतन्त्रको अनुभूति र जनमतको कदर गर्न जनमत पार्टी अग्रसर रहेको विधानमा उल्लेख छ। प्रथम महाधिवेशनबाट शनिबार नै अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, केन्द्रीय सदस्य, गैर आवासीय मधेसी संघ, महिला सदस्यका लागि मतदान समेत भएको छ। अध्यक्ष पदमा सीके राउतको मात्र उम्मेदवारी परेकाले निर्विरोध निर्वाचित भएका हुन्। 7 जना उपाध्यक्षमा रहनेमा 4 जनाले मात्र उम्मेदवारी दिएका छन्। महासचिव र सचिवमा एक एकजनाको मात्र उम्मेदवारी परेकाले ती दुई पदमा पनि निर्विरोध भएको छ। केन्द्रीय सदस्य खुलातर्फ 23 सिट मध्ये 46 जनाको उम्मेदवारी परेको छ। यस्तै गैर आवासीय मधेसी संघमा 4 सिटका लागि 5 जना र महिलामा 15 सिटमा मात्र 13 जनाले उम्मेदवारी दिएका छन्। महाधिवेशनमा नेपालभरिका 5000 भन्दा बढी प्रतिनिधि सहभागी भएका थिए। अब अर्को प्रसङ्ग। पाठ्यक्रम विकास केन्द्रको विद्यालय शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार स्थानीय आवश्यकतामा आधारित स्थानीय पाठ्यक्रम बनाएर लागू गर्ने अधिकार स्थानीय तहमा दिएको छ। तर कर्णाली प्रदेशका अधिकांश स्थानीय तहले भने पाठ्यक्रम निर्माण गरेर पठनपाठन सञ्चालन गर्न सकिरहेका छैनन्।
विद्यालयको पाठ्यक्रममा हरेक स्थानीय तहले कम्तीमा एउटा विषयमा स्थानीय पाठ्यक्रममा आधारित निर्माण गरी अध्यापन गराउनुपर्ने प्रावधान छ।
कर्णाली प्रदेशका अधिकांश स्थानीय तहले स्थानीय पाठ्यक्रम निर्माण नगरेकै कारण विद्यालयले अङ्ग्रेजी र कम्प्युटर विषय अध्ययन अध्यापन गराइरहेका छन्। पाठ्यक्रम निर्माण गर्दा स्थानीय आवश्यकताको पहिचान गर्दै स्थानीय तहमा अनुकूल हुने विषयहरू समेटेर पाठ्यक्रम निर्माण गर्नुपर्ने भनिएको छ। तर अधिकांश स्थानीय तहले आफ्नै पाठ्यक्रम निर्माण गर्न नसकेकै कारण अन्य विषय अध्यापन गराउन विद्यालय बाध्य भएका छन्।
स्थानीय पाठ्यक्रमको एकरूपता ल्याउने कुरामा चाहिँ पहल हुनु पर्यो होइन। यसमा चाहिँ पहल भएको छैन। हामीले चाहिँ सुरु गरौँ भन्ने कुरा भएछ।
नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग कहाँबाट आउनुपर्ने हो, यो तपाईँ अनिवार्य रूपमा यो गराएर लगाउनुहोस् है, तपाईँको यहाँको के हो भन्ने खालको त्यसरी आइदिएको भए अलि छिटै सबैले गराएर लागू गर्थ्यो होला।
पाठ्यक्रम विकास केन्द्रले प्रकाशित प्रारूपमा मातृभाषिक पक्षहरू, रोजगारी तथा स्वरोजगारीका लागि शिक्षा, पाठ्यक्रममा समावेशी पद्धति, वैकल्पिक तथा खुला शिक्षा, शिक्षामा जीवन उपयोगी सिप लगायतका विषयवस्तु समावेश गरिएका छन्। प्राय अधिकांश स्थानीय तहले प्रत्येक आर्थिक वर्ष बजेट विनियोजन गरे पनि स्थानीय पाठ्यक्रम निर्माण गर्न सकिरहेका छैनन्। आधारभूत तहका कक्षा 1 देखि 8 सम्मका विद्यार्थीलाई स्थानीय मातृभाषामा पाठ्यक्रम निर्माण गरी अध्यापन गराउनुपर्ने भनिए पनि कर्णालीका स्थानीय तहले अहिलेसम्म पनि पाठ्यक्रम निर्माण गरेका छैनन्।
स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि जनशक्तिको क्षमता अभिवृद्धि गर्नुपर्ने समस्या नै मुख्य समस्या हाम्रो देखिएको छ।
असार 1 गतेदेखि फेरि नयाँ शैक्षिक सत्र सुरु हुन्छ, त्यति बेलादेखि लागू हुने गरी हामी चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ निर्माणको कार्य अघि बढाउँदैछौँ।
कर्णाली प्रदेशका स्थानीय तहले बनाउनु पर्ने पाठ्यक्रममा विभिन्न जडीबुटीको परिचय, उत्पादनका साथै यस प्रदेशमा उत्पादन हुने फलफुलमध्ये स्याउ उत्पादनका लागि अपनाउनु पर्ने आधुनिक पद्धतिको जानकारी समेट्न सकिन्छ। तर कुनै पनि स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउनेतिर ध्यान दिएका छैनन्। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको उपयोग गरी आवश्यकताका आधारमा पठन पाठन गराउनु पर्ने नीतिगत व्यवस्था हुँदाहुँदै स्थानीय तहले चासो देखाएका छैनन्। प्रत्येक स्थानीय तहले स्थानीय पाठ्यक्रम निर्माण गर्न जोड दिए सिकाइ उपलब्ध थप प्रभावकारी हुने थियो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिमबाट महेश केसी र कमल पन्त, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
भौतिक सुख सुविधा खोज्दै नागरिक तराईतिर झरेपछि पहाडका गाउँ रित्तिँदै जान थालेका छन्। गुणस्तरीय शिक्षा, स्वास्थ्य र भौतिक सुविधाको खोजीमा बढीजसो सहरी क्षेत्रमा बसाइसराई गर्ने क्रम बढेको हो।
पैसा कमाउने, राम्रो ठाउँमा सुविधा लिएर बस्ने सोच सबैमा हुन्छ, तर भौगोलिक कठिनाई र पूर्वाधार अभावले पहाडका ग्रामीण क्षेत्रमा यो सबै सम्भव छैन, जसका कारण गाउँ छाडेर सहर तथा पहाड छाडेर तराई बसाई सर्ने क्रम रोकिएको छैन। अर्घाखाँचीमा यो क्रम अझै बढी छ। धेरैले पहाडका गाउँमा खेतीयोग्य जमिन बाँझै राखेर तराई झरेका छन्।
अहिले अलिकति चाहिने मान्छेको आर्थिक स्थिति अलिकति थोरै सुध्रियो भने, अलिकति केही आर्जन भयो भने सुविधा सम्पन्न ठाउँमा जाने जो चाहिँ प्रचलन छ अथवा त्यो प्रवृत्ति छ, त्यसले गर्दाखेरि बसाइसराई अलिकति बढी चलिरहेछ।
अर्घाखाँचीमा पहाडी क्षेत्र गोखुङ्गा, धनचोर, ढिकुरा, वाङ्ला, बलकोट, सिद्धारा, पडेना लगायतबाट तराईको कपिलवस्तुमा बसाई सर्ने क्रम धेरै छ। यस्तै काठमाडौँ, दाङ, बुटवल लगायत विभिन्न सहरमा पनि यहाँबाट बसाई सर्छन्।
स्थानीय सरकार आएदेखि हामी धेरै सेवा सुविधा, तपाईँको गाउँमा खानेपानी, कृषि, शिक्षा, स्वास्थ्यलाई धेरै मध्यनजर लाएर हामी सेवा सुविधा दिँदै आएका छौँ। तर पनि गाउँमा बसाइसराई हामी रोक्न सकेका छैनौँ।
लाखौँ खर्च गरेर संरचनाहरू बनाउने, बाटोघाटो, बिजुली, पानी सबैको सुविधा हुँदा हुँदै पनि मान्छेले मेहनत गर्न छोड्यो। मेहनत नगरिकन बसी बसी खान खोज्ने, प्रत्येक थोरै खाने, बजारको बसाइ गर्न रुचाएको हुनाले यो क्रम बढ्दैछ।
गाउँमा खानेपानी, मोटर बाटो, शिक्षा लगायत सुविधा पुर्याउन बजेट खर्च भइरहेको छ। तर स्थानीय भने बाबुबाजेको पुर्खौली थलो छाडेर तराई र सहर केन्द्रित भएका छन्। बसाई सराई रोक्नु स्थानीय सरकारका लागि मुख्य चुनौती बन्दै गएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
गत फागुन 18 गतेको आगलागीबाट ध्वस्त ताप्लेजुङको दोस्रो ठूलो व्यापारिक केन्द्र दोभान बजारमा पुनर्निर्माण सुरु भएको छ। जग्गा धनीले पहिला व्यापार व्यवसाय गरिरहेकाहरूलाई सोही स्थानमा भवन निर्माणका लागि जग्गा दिने प्रतिबद्धता जनाएपछि आधुनिक संरचना बन्न लागेका हुन्।
आगलागीबाट विस्थापित अमृता लिम्बूको परिवारलाई पालमा बिताउन कठिन भयो। हावा र हुन्डरीले निकै कष्ट दिएपछि उनी नयाँ मापदण्ड अनुरूपको भवन निर्माणमा जुटेकी हुन्।
राज्यले त्यस्तै अब आगो लागीमा यसो केही व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि अब खै यसो घर बनाउनलाई पनि पैसा के निर्ब्याजी कसो के गरेर दिने भन्ने कुरा पनि थियो। अनि घर प्रत्येकको 5 लाख दिने भन्ने पनि थियो। अब दिने हो कि नदिने हो त्यो आशै मात्रै हो कि।
गाउँपालिकाले पिलर अनिवार्य राख्न र इँटा लगाएर भवन बनाउनु पर्ने मापदण्ड तोकेको छ। त्यही अनुसार निर्माण सुरु भएको हो। थोरै व्यक्तिका नाममा मात्रै जग्गा रहेको यो बजारका जग्गा धनीले कसैलाई पनि विस्थापित नगराउने र घर बनाउन चाहनेलाई पहिलाकै ठाउँमा संरचना बनाउन दिने प्रतिबद्धता जनाएका छन्। आगलागीबाट 50 घर जल्दा ताप्लेजुङको दोभानमा 40 करोड 57 लाख बराबरको क्षति भएको थियो। 62 परिवार विस्थापित भएका छन्। उनीहरूले सरकारी तथा गैर सरकारी निकायबाट तत्कालका लागि राहत लिएका थिए। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
बारामा शनिबार किसानले थ्रेसर लगाउन काटेर थुपारेको गहुँ जलेर नष्ट भएको छ। बाराको फेटा गाउँपालिकाको कुकुरभुका टोलमा शनिबार भएको आगलागीका कारण किसानको करिब 6 बिघाको पाकेको गहुँ जलेर नष्ट भएको हो। शनिबार दिउँसो करिब 3 बजेको समयमा स्थानीय हरिनारायण यादवको खेतबाट सुरु भएको आगोले स्थानीय परशुराम पटेल, राजेन्द्र महतो, लालबहादुर राउत, चन्द्रेश्वर महतो लगायत 25 जना भन्दा बढी किसानको खेतको गहुँ बाली जलेर नष्ट भएको फेटा गाउँपालिकाका अध्यक्ष अमेरीलाल शाहले जानकारी दिएका हुन्। आगलागी सुरु हुन साथ स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेनाले आगो निभाउने प्रयास गरे पनि जोडले चलेको हावाका कारण आगो निभाउन नसकेको हो। आगो निभाउन नसकेपछि वीरगञ्ज महानगरपालिका र कलैया उपमहानगरपालिकाले वरुण यन्त्र मगाएर आगो निभाएको हो।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
सामान्यदेखि जटिल शल्यक्रिया गर्दा रगतको आवश्यकता पर्छ। शल्यक्रियाका साथै दुर्घटनामा परेकाहरूका लागि समेत जरुरी हुने रगत अभावले पर्वतका बिरामीलाई समस्या हुँदै आएको छ।
सुत्केरी हुन आउने महिलामध्ये केहीको अपरेसन गरेर बच्चा जन्माउनु पर्ने हुन्छ। जिल्लाभरिकै एकमात्र विशेष डाक्टरको सुविधा भएको अस्पताल भएका कारण पर्वत अस्पतालमा जिल्लाका सबै क्षेत्र र बागलुङको दक्षिण क्षेत्रका बिरामी पनि आउने गरेका छन्। पर्वत अस्पतालमा आकस्मिक रूपमा कुनै बिरामीलाई रगत चाहिएमा रक्तदान गर्ने व्यक्ति खोज्दै चण्डीका सशस्त्र प्रहरी बल, अर्जुन बाण सैनिक गुल्म र जिल्ला प्रहरी कार्यालयका जवान खोज्दै हिँड्नुपर्ने बाध्यता छ। यसको व्यवस्थापनमा नियामक निकायको ध्यान पुगेको छैन।
त आर्थिकै अभाव हो। अब ब्लड त जति बेला पनि जतिखेर पनि चाहिन सक्छ, त्यसको लागि तुरन्त प्राविधिक चाहियो, त्यसलाई चाहिने पूर्वाधारहरू सबै चाहिए र त्यो सम्पूर्ण गर्नको लागि चाहिँ अब हामीलाई आर्थिकै अभाव भएर हामीले यो अहिले यसलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ।
पर्वतको जिल्ला अस्पताल 15 शैय्याबाट 50 शैय्यामा स्तरवृद्धि हुँदैछ। सामान्य शल्यक्रिया, डायलासिस सेवा लगायत अस्पतालले सेवा विस्तार गरेको छ। तर अस्पतालले रक्त सञ्चार केन्द्र आवश्यक हुँदाहुँदै किन स्थापना नगरेको होला?
अब चाहिँ त्यो आवश्यकता महसुस भएका कारणले हामीले लगभग हामी आफै पनि ब्लड ब्याङ्क स्थापना गर्न सक्ने हैसियतमा जान सक्छौँ। गण्डकी प्रदेश सरकारले अस्पतालहरूको सेवालाई चाहिँ अलिक उच्च प्राथमिकतामा राखेको छ।
रगतको अभावमा दैनिक 5 देखि 10 जना बिरामी पोखरा, काठमाडौँ रिफर भइरहेका छन्। अचम्म त के छ भने रेफर गरिएका बिरामीको तथ्याङ्क पर्वत अस्पतालले राख्ने गरेको छैन। रगतकै अभावले जिल्ला अस्पतालमा आउने बिरामी अन्यत्रै रिफर हुनुपर्दा बिरामी र बिरामीका आफन्तले झन ठूलो समस्या भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.